आदिवासी जनजातिको संख्या नेपालमा 61 पुग्यो। हजुर, सही सुन्नुभयो, नेपालमा आदिवासी जनजातिको संख्या 61 पुगेको छ। सरकारी मानवीय विकास सूचकाङ्क 2058, साक्षरता दर, पक्की घर, भूमिको स्वामित्व, व्यवसाय, भाषा, जनसङ्ख्या तथा स्नातक तह वा सोभन्दा माथिको शैक्षिक स्थिति आदिका आधारमा नेपाल आदिवासी जनजाति महासंघका महासचिव डाक्टर ओम गुरुङको संयोजकत्वमा गठित जनजाति वर्गीकरण कार्यदलद्वारा वर्गीकृत नेपालका आदिवासी जनजातिको वर्गीकरण सूची मिति 2060 11 महिना 18मा सम्पन्न सङ्घीय परिषदको बैठकले सर्वसम्मत अनुमोदन गरेको थियो। यसरी यसभन्दा अगाडि आदिवासी जनजातिको संख्या नेपालमा 59 रहेको थियो। थप दुईवटा आदिवासी जनजातिको संख्या थपिएसँगै हाल नेपालमा 61वटा आदिवासी जनजातिको संख्या पुगेको छ। पछिल्लो पटक हुम्लू जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गरिएसँगै आदिवासी जनजातिको संख्या नेपालमा 61 पुगेको छ। यसअघि नै राना थारुलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेसँगै आदिवासी जनजातिको संख्या 60 पुगेको थियो। राना थारुलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत कहिले गरियो र सँगै अन्तिममा थपिएको हुम्लू जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत कहिले गरियो, यसको बारेमा म तपाईलाई भिडियोको अन्तिममा बताउनेछु। तर अहिले भने 59 जातिलाई वर्गीकरण गरिएको छ। विभिन्न किसिमका जनजातिहरूलाई उनीहरूको अवस्थाका आधारमा मैले भिडियोको सुरुवातमा वर्गीकरणका आधारहरू उल्लेख गरेको थिएँ। तिनै वर्गीकरणका आधारमा 59 जातिलाई नेपाल सरकारले विभिन्न समूहमा वर्गीकरण गरेको छ। ती समूहहरूको जानकारी लियौँ। सबैभन्दा पहिलो समूह रहेको छ लोप उन्मुख समूह। लोप उन्मुख समूह अन्तर्गत 10वटा जनजातिहरूलाई सूचीकृत गरिएको छ, जसमा रहेको छ नम्बर 1 कुसुन्डा, 2मा बनकरिया, 3मा राउटे, 4मा सुरेल, 5मा हायु, 6मा राजी, 7मा किसान, 8मा लेप्चा, 9मा मेचे र 10मा कुसबाडिया गरेर लोपोन्मुख समूहका रूपमा 10वटा आदिवासी जनजातिहरूलाई सूचीकृत गरिएको छ। त्यस्तै गरी अर्को समूह रहेको छ अति सीमान्तकृत समूह। अति सीमान्तकृत समूह अन्तर्गत 12वटा जात जातिलाई चाहिँ समावेश गरिएको छ, जसमा रहेको छ पहिलो माझी, दोस्रो सियार, तेस्रो लोहमी, चौथो थुदाम, पाँचौं धानुक, छैठौं चेपाङ, सातौं सतार, सतारलाई सन्थाल जाति भनेर पनि चिनिन्छ। त्यस्तै गरी आठौं झाँगड, नौं थामी, दसौं पोटे, एघारौं दनुवार र बाह्रौं नम्बरमा रहेको छ बरामु जाति। यसरी 12वटा जातिलाई अति सीमान्तकृत समूहमा सूचीकृत गरिएको छ। त्यसै गरी अर्को समूह रहेको छ सीमान्तकृत। सीमान्तकृत अन्तर्गत 20वटा जात जातिहरूलाई यस समूहमा विभाजन गरिएको छ। पहिलो सुनुवार, दोस्रो थारू, तेस्रो तामाङ, चौथो भुजेल, पाँचौं कुमाल, छैठौं राजवंशी, सातौं गनगाई, आठौं धिमाल, नौं भोटे, दसौं दराई, एघारौं ताजपुरिया, बाह्रौं पहरी, तेह्रौं तोप्केगोला, चौधौं डोल्पो, पन्ध्रौं फिरी, सोह्रौं मुगाल, सत्रौं लार्के, अठारौं लोहपा, उन्नाइसौं दुरा र बीसौं बालुङ गरी 20वटा जनजातिहरूको समूहलाई सीमान्तकृत समूहमा समावेश गरिएको छ। त्यसै गरी अर्को समूह रहेको छ सुविधा वञ्चित समूह। सुविधा वञ्चित समूह अन्तर्गत जम्मा 15वटा जातिहरूलाई समावेश गरिएको छ। पहिलो रहेको छ गुरुङ, दोस्रो मगर, तेस्रो राई, चौथो लिम्बू, पाँचौं छैरोतन, छैठौं ताबे, सातौं तीनगाउँले थकाली, आठौं बाह्रगाउँले, नौं मार्फाली थकाली, दसौं शेर्पा, एघारौं याक्खा, बाह्रौं छन्त्याल, तेह्रौं जिरेल, चौधौं ब्यासी र पन्ध्रौं लोहोमी। यसरी 15वटा जनजातिहरूलाई सुविधा वञ्चित समूहमा विभाजन गरिएको छ।
र त्यसैगरी अर्को समूह रहेको छ उन्नत समूह। उन्नत समूह अन्तर्गत दुईवटा जनजातिहरूलाई समावेश गरिएको छ। उन्नत समूह अन्तर्गत पर्ने दुईवटा जनजातिहरू रहेका छन्, पहिलोमा नेवार र दोस्रोमा थकाली। यसरी जम्मा 59वटा जनजातिहरूलाई नेपाल आदिवासी जनजाति महासंघले विभिन्न 5वटा समूहमा विभाजन गरेको छ। यो विभाजनका विभिन्न आधारहरू मैले भिडियोको सुरुवातमै भनिसकेको छु। ती विभिन्न आधारहरूमा 59 जनजातिहरूलाई विभिन्न 5 समूहमा विभाजन गरिएको छ। 10, 12, 20, 15, 2 गरेर जम्मा 59 आदिवासी जनजातिलाई 5वटा समूहमा विभाजन गरिएको छ। अब भने म थपिएका दुईवटा जनजातिहरूको बारेमा तपाईलाई बताउँदैछु। थपिएको 60औं आदिवासी जनजातिको रूपमा रहेको छ राना थारु। विशेषतः कैलाली, त्यो पनि धनगढी एरियाको आसपासमा बसोबास गर्ने राना थारूहरूलाई पनि नेपाल सरकारले आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेसँगै जनजातिको संख्या 60 पुगेको थियो। नेपाल सरकारले राना थारूलाई विक्रम सम्वत 2076 10 महिना 20 गते आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेको थियो भने हालै मात्र विक्रम सम्वत 2081 असार 27 गते आदिवासी जनजातिको संख्यामा हुम्लुलाई सूचीकृत गर्दै आदिवासी जनजातिको संख्या 61औं पुर्याइएको छ। आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सिफारिसमा हुम्लू जातिलाई नेपाल सरकारले आदिवासी जनजातिको सूचीमा सूचीकृत गरिएको छ। यसरी जम्मा आदिवासी जनजातिको संख्या 61 पुगेको छ नेपालमा। 61 जनजातिको संख्या पुगे पनि 59वटा जनजातिहरूलाई मात्रै 5वटा समूहमा वर्गीकरण गरिएको छ। थप गरिएका दुईवटा जनजातिहरूलाई अहिलेसम्म कुनै पनि समूहमा समावेश गरिएको छैन। ल त साथी, यति नै थियो आजका लागि छुट्याइएको भिडियो सामग्री। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? आजको भिडियो पनि यदि तपाईलाई मन पर्यो भने कृपया साथीहरूमा सेयर गरिदिनुहोला। मन नपरेमा हाम्रो कमेन्ट बक्समा तपाईको सुझाव सहितको कमेन्ट छोडिदिनुहोला। हामी तपाईकै सुझाव अनुकूल भिडियो सामग्रीहरू परिमार्जित गर्दै लैजानेछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउने गर्छौँ। फेरि पनि यस्तै ज्ञानवर्धक एवं सूचनामूलक भिडियो सामग्रीको साथमा तपाई हाम्रो भेट हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।